मान्नु भएन भने तिम्रो आमालाई म हेडमास्टरको कोठाभित्र लगेर प्रिन्सिपल र म दुईजना भएर छोरीलाई होमवर्क गर्न दिनुपर्छ भनेर सम्झाउँछु भन्नुभएछ है। धन्यवाद। उठ सानो उज्यालो भइसक्यो तिमीटा कडक नारायण घाट भइसक्यो फुल्यो बामरी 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 मेरो वीरनगर सबै राम्ररी। ओ रसाइली पो रसाइली बखरीलाई खोर टिको लाउने निधारमा उठ्यो डन्डी फोर। कुरात लाग्दो जवान मेरो बैरात लाग्दो घर, त्यसलाई यसो गैरी जङ्गार तन्न सकिन्छ र। गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, एउटा केटा फकाइदेऊ न तिम्रो के जान्छ र, आमा तिम्रो के जान्छ र। भक्तपुरको मुला ढिकी भन्दा ठुला पखालेका चाना सुन बहिनी नानी हामीलाई पनि आउँछ तिमीलाई जस्तै खान। घुम्दै फिर्दै गएको ठ्याक्कै भेट भएको गरी भनी खेतमा साली धान लगाएको साली धानको परालले धर्मशाला छाको। तिमी कहाँको काके, तिमी कहाँको कहाँको, हामी कहाँको कहाँको, तिम्रो र हाम्रो घुम्दै र फिर्दै जाँदा यसै पृथ्वीका रसातलमा ट्याक्र्याक्कैसँगले ठ्याक्र्याक्कै भेट भएको। गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, एउटा केटा फकाइदेऊ न तिम्रो के जान्छ र, आमा तिम्रो के जान्छ र। झमझम गर्ने झम्के रुमाल त्रिशुलीमा खस्यो, झमझम गर्ने झम्के रुमाल त्रिशुलीमा खस्यो, देख्नै नपाई भेट्नै नपाई कस्तो माया बस्यो मोरा, कस्तो माया बस्यो। नमस्ते। हुन त भाषण गर्न पा भएमा आजको प्रमुख अतिथि बाबुराम भट्टराई भन्दा कम मान्छे चाहिँ होइन, तैपनि अब यहाँ भाषण गर्न भन्दा पनि यहाँहरू गीत सङ्गीतको लागि पर्खेर बस्नु भएको छ। क्षमा प्रार्थी पनि छु। आज अलिक बढी कार्यक्रमहरू थियो, तैपनि म सम्झेर यहाँहरूले सम्झेर बोलाउनु भएको थियो। आफ्नो ठाउँको प्रोग्राम जसरी पनि जानुपर्छ भनेर समय मिलाएर आएँ। र अब यो चाहिँ अहिले भर्खर गाएको चाहिँ जेरी कर्खा भन्छन् यसलाई, यो मेरो आफ्नै उत्पादन हो। अब तपाईँहरूले कर्खा गाएको सुनेर गाउन मन लाग्यो, आउनु त खासै आउँदैन, बिग्रेको ठाउँ ताली बजाइदिनु होला। एउटा कर्खा हाम्रो गाउँको साइली काकीले घाँस काट्न जाँदाखेरि गाउने कर्खा छ, कुशल काका बुढीले के अन्त त्यो कर्खा गाउन चाहन्छु। अनि त्यसपछि यहाँ गीत गाउने धेरै व्यक्तित्वहरू हुनुहुन्छ। रबिन लामिछानेजी कति बेला जेरी आएर दुई शब्द भनौँला भनेर बस्नु भएको छ। हाम्रो अनुजा बुढासैनीले विजय बानिया पनि आइपुग्नु भएको छ, उहाँहरूले पनि गाउनुहुनेछ। म हास्य व्यङ्ग्यलाई बढी जोड दिनेछु र व्यस्त समय भए पनि हाम्रो अतिथिहरू पनि पर्खेर बस्नु भएको छ। विशेष हाम्रो सिओ सरलाई एकदम कति बेला जेरीको कार्यक्रममा आउँछ भनेर मिल्ने भएर सोफा बोकेर जानुहुन्थ्यो, मिलेन, कुर्सीमा गएर बस्नु भएको छ, त्यही धन्यवाद छ। एउटा गाउँछु, रिदम साथ दिनु होला। यो ठट्यौटी मेरो आफ्नै खालको कर्खा हो यो। अनि त्यसपछि म हाँस्य व्यङ्ग्य गरी गीत गाउँछु। ओर साइली पर साइली बखरीलाई खोरा, टिको लाउने निधारैमा उठ्यो डन्डी फोरा। ओर साइली पर साइली बखरीलाई खोरा, टिको लाउने निधारमा उठ्यो डन्डी फोरा। कुरात लाग्दो जवान मेरो बैरात लाग्दो घर, होइन कथा होइन त बुवा। अब हाँस्य व्यङ्ग्य प्रस्तुत गर्छु म, यहाँहरूलाई रोजाउँछु। अब म जेरी वाचन गरौँ कि अरू हाँस्य व्यङ्ग्य गरौँ, तपाईँहरू रोज्नुहोस्। लोकदोहोरी गायिका पनि हो, त्यो गाइहाल्छु नि म, कति हतार गराएँ यहाँ नभ्याए जुनकिरी सदर मार्गमा। अब हाम्रो शिव सर विशेष मेरो प्रस्तुति हेर्न बस्नु भएको हो। यो सरकै पेसालाई सुहाउने एउटा क्यारिकेचर छ मेरो व्यङ्ग्य मास्टरको, त्यही प्रस्तुत गरौँ कि जस्तो लाग्यो, किनभने समय हामीसँग कम छ, जेरी वाचनलाई समय लाग्छ। हुन्छ भने जोरदार ताली बजाइदिनु होला। यतापट्टि भात नखाएका स्वस्थानीको व्रत बसेकाहरू हुन् कि क्या हो जम्मै, ताली बजाउँदैन, हाँस्दैन हाँस्दैन, टिभी हेरे जस्तो गर्ने है। अब यो चाहिँ एउटा मास्टरको बानी व्यवहारसँग सम्बन्धित छ। अब शिव सर हुनुहुन्छ, अरू पनि सरहरू होला, अरू सरलाई चिने छैन मैले। अब तपाईँको त्यस्तो बानी छ भने हटाउनु होला, छैन भने ठिकै छ। म मास्टर भनिसकेपछि, शिक्षक भनिसकेपछि पेसाले नै धेरै बोलिरहनुपर्छ, कराइरहनुपर्छ, हो कि होइन भन्नुहोस् त, हो कि होइन? अनि धेरै बोलिरहनु पर्ने, धेरै कराइरहनु पर्ने, अनि धेरै कराइरहँदा बोलिरहँदा मास्टरलाई चाहिँ एउटा समस्या के परेछ अरे भने शिव सर, धेरै बोलेपछि जिब्रो सुक्खा हुने, मुख सुक्खा हुने, मुख सुक्खा भएपछि आवाज नआउने। हेर्नुहोस्, अब आवाज आएन भने कसरी पढाउने? अनि मास्टरले एउटा के उपाय लगाएछन् भने यो घाँटीको पङ्खाले सुने नि त्यहाँ गएर सरलाई भनौँ ल भनेर होला पिकेमा, यो घाँटीको भित्री भागबाट थोक निकालेर जिब्रो रसाउँदाखेरि चाहिँ सरको बानी चाहिँ टाइपको बसेछ। अब बानी बस्यो, बोल्दै जाने, कराउँदै जाने, पढाउँदै जाने। ए ललिता दिदी नि हो, म त तपाईँ धेरै अँधेरै देख्दैन, पूजलभन्दा कालो देखेँ, आफूभन्दा कालो मान्छेलाई देख्ने चलन छैन। अनि त्यसपछि बोलिरहने, कराइरहने, घाँटी सुक्ने, मुख सुक्ने भइसकेपछि एक दिन संयोग के परेछ भने कक्षा कोठामा गृह कार्य चेक गर्दै जाँदाखेरि एक दिन एउटा लेडिज विद्यार्थीको होमवर्क रहन्छ, उनको नाम ललिता रहेछ अरे। ललिता जब सर होमवर्क चेक गर्दै ललिताकोमा पुग्नुभयो, ललिताको होमवर्क नभइसकेपछि अब सरको त बोलेर मुख सुकिया हुँदो हो। अनि सरले ललितालाई भन्नुभएको छ, ललिता भनेपछि ललिताले पुलुक्क सरको मुखमा, शिव सरको मुखमा हेर्नुभयो। अनि अब सरको त बानी मुख सुकिया हुँदो, ललिताले पुलुक्क हेरेपछि खै तिम्रो होमवर्क भनेर सोध्नुभयो। सर भर्खर भर्खर भाइ जन्मेको, आमालाई छोरीको भन्दा छोराको माया धेरै भएर होला, मलाई त भाइ हेर्न लाएर होमवर्क गर्न दिनु भएन भन्यो। ए त्यसो भए तिमीलाई तिम्रो आमाले भाइ हेर्न लाएर होमवर्क गर्न नदिएको हो भन्दा हो। यदि तिम्रो आमाले नै तिमीलाई भाइ हेर्न लाएर होमवर्क गर्न नदिएको हो भने तिम्रो आमालाई म कक्षा कोठाभित्र लिएर आएर सबैजना विद्यार्थीहरूको अगाडि राखेर सम्झाउँछु। यदि त्यसरी सम्झाउँदा पनि तिम्रो आमाले मान्नु भएन भने तिम्रो आमालाई म हेडमास्टरको कोठाभित्र लगेर प्रिन्सिपल र म दुईजना भएर छोरीलाई होमवर्क गर्न दिनुपर्छ भनेर सम्झाउँछु भन्नुभएछ अरे। धन्यवाद। हाँसेका यो आइमे टोली, हाम्रोतिर पनि त्यस्तै मास्टर पढ्दै हुन्थ्यो भनेर हाँसे होला नि फेरि। सर त रातै हुनुभयो, त्यस्तै छ के हो?